नमस्ते। आज टुरिज्म विभागमा धेरै प्रकारका मान्छेहरूले धेरै प्रकारको लाञ्छना लगाइरहनु भएको छ, धेरै टीका टिप्पणी दिइरहनु भएको छ, जसकोमा सत्य तथ्यको कुनै पनि प्रमाण थिएन। ती व्यक्तिहरूले आज लगेर गएर यो बिक्री गर्यो, त्यो फलानु बेच्यो, त्यो प्राइभेटाइज गर्यो, यो फलानु गर्यो भनेर दिइरहनु भएको छ। यसको विषयमा म तपाईँहरूलाई अहिले जानकारी दिन गएँ। 2025 को कुरा गरेँ, 2025मा 15,64,000, लगभग 15,64,000 टुरिस्टहरू नथुला मात्र जानुभएको थियो। नथुला मात्र त्यति टुरिस्टहरू जानुभएको थियो। त्यसमा 200 रुपियाँको दरले पैसा उठाइँदै थियो। 200 रुपियाँको दरले पैसा उठाउँदाखेरि लगभग 31 करोड 28 लाख लगभग उठ्नुपर्ने पैसामा चाहिँ 7 करोड 64 लाख रुपियाँ पैसा उठिएको छ विभागमा। मतलब कति नोक्सानी भयो? 28 करोड 64 लाख आसपासको नोक्सानी भएको छ यहाँनिर। त्यत्रो नोक्सान भएको छ, सरकारलाई नोक्सान। सरकारलाई नोक्सान हुनुको मतलब जनतालाई नोक्सान। सरकारबाट काहीँ न काहीँ हेर्नुहोस्, जनतामा जाने कुरा हो, तपाईँ हामीले बुझिरहने कुरा हो यो कुराहरू। जनतालाई जति, सरकारलाई जतिवटा कुराहरूमा रेभेन्यूबाट ट्याक्स उठेको छ, यो हरेक कुराहरू छ, यसले के हुन्छ त भन्दा जनतामा जाने पैसा हो, किनभने जनताले सेलेरी पाउने हो, इत्यादि कुराहरू हुने हो। यो कुराहरू आफ्नै ठाउँमा छ, राखिदिउँ। तपाईँहरूलाई म विशेष कुरा यो के कुरा गर्न गएँ भने, आज जति पनि व्यक्तिहरूले कुरा गरिरहनु भएको थियो कि प्राइभेटाइज गर्यो, कुनै के गर्यो, बजारमा सबैको घर छैन, गाउँ बस्तीबाट गएका व्यक्तिहरू घरमा बस्नु पर्दाखेरि कसैको रेन्टमा बस्नुपर्छ, कसैको किराई घरमा बस्नुपर्छ। त्यो किराई घरमा बस्दाखेरि के त्यो घर आफ्नो हो भनेर भन्नु? कसैको किराई घरमा रुममा बसेको छ भने त्यो घर आफ्नो हो भनेर भन्न त मिलेन नि। त्यो त किराई मात्र तिर्दैछ, केही समय बसुन्जेलको लागि किराई तिर्दैछ। त्यस्तै यहाँ पनि एउटा एआई सफ्टवेयर लिएको छ सरकारले, डिपार्टमेन्टले एआई सफ्टवेयरको लागि तयार पारेको छ। त्यो एआई सफ्टवेयर चाहिँ के छ भन्दा किराईको लागि हो। एआई सफ्टवेयर किराई जस्तोमा लिएको, त्यसको लागि चाहिँ पैसा तिर्नुपर्ने हो। तपाईँहरूलाई सिधा गरेँ, यसको सुविधा असुविधा के छ त भन्नुहुन्छ भनेदेखिलाई, जस्तै छाङ्गु जानको लागि पुलिस विभागबाट पर्मिट लिनु पर्थ्यो। छाङ्गु जानको लागि पुलिस विभागबाट पर्मिट लिनु पर्थ्यो। नथुला जानको लागि तपाईँहरूले टुरिज्म डिपार्टमेन्टबाट पर्मिट लिनु पर्थ्यो। जस्तै नर्थ सिक्किममा, नर्थ सिक्किम तपाईँको लाचा लाचेन भयो इत्यादि जग्गामा नर्थ सिक्किम जानका लागि डिसी मङ्गनबाट तपाईँहरूले पर्मिट लिनु पर्थ्यो। अब उसो यो सिस्टम तयार भइसकेपछि अब उसो सिक्किमभरि काहीँ पनि जानका लागि ती सबै डिपार्टमेन्टमा, हरेक डिपार्टमेन्टमा लाइन लागेर तपाईँहरूलाई जानु पर्दैन। यो बेनिफिट छ एउटा कुरा। अर्को बेनिफिट के भन्न चाहेँ भने एकदम इम्पोर्टेन्ट बेनिफिट, सिक्किमको कोही पनि व्यक्तिहरू, सिक्किमका लोकल व्यक्तिहरूले कुनै पनि पैसा तिर्नु पर्दैन त्यो जग्गामा जानका लागि। यो तपाईँहरूलाई दोस्रो बेनिफिट। अब यहाँ हेर्नुहोस् त, एउटा अचम्म कुरा, खालि अनलाइन तपाईँहरूले यो फर्म सबमिट गर्न सक्नुहुन्छ, यो फर्म फिलअप गर्न सक्नुहुन्छ तपाईँहरूले, र अनलाइन मार्फतबाट तपाईँहरूले आफ्नो डकुमेन्टेसन सो गरेर तपाईँहरूले अनलाइनमा भर्न सक्नुहुनेछ। अनि तपाईँ त्यो आधारले तपाईँ त्यहाँ जान पाउनुहुनेछ। सिक्किमका व्यक्तिहरूलाई कुनै पनि यसको पैसा तिर्नुपर्ने छैन। बाहिरबाट आएका गाडीहरू, जस्तै डब्लुबी गाडीहरू, तपाईँहरूले डिएल नम्बर भएका इत्यादि गाडीहरू बाहिर जाँदै त्यो जग्गामाहरू जाँदै थिए, जहाँ चाहिँ छङ्गु, नथुला, तपाईँको बाबा मन्दिर लगेर गएको तपाईँको नर्थ सिक्किमतिर, लाचा लाचेनतिर जाँदै थिए। ती गाडीहरू अबदेखि अब उसो जान पाउँदैनन्। खालि सिक्किमका व्यक्तिहरूको गाडीहरू मात्र त्यो जग्गामा जाने यो कुरामा सामेल भएको छ। विशेष गरी अब कति राम्रो सुविधाको कुरा हो। अब यसमा सिक्किमको व्यक्तिहरूलाई फाइदा भयो कि बाहिरको व्यक्तिहरूलाई फाइदा भयो, तपाईँहरू आफै विचार गर्नुहोस्। यो चाहिँ सिक्किमको सेन्टिमेन्टसँगको कुरा भयो कि बाहिरको सेन्टिमेन्टसँगको कुरा भयो, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अर्को कुरा के भन्नुहुन्छ भनेदेखिलाई जति पनि सिक्किममा लाइसेन्स होल्डर भएका टुर्स एन्ड ट्राभल्सहरू, सिक्किमिज लाइसेन्स होल्डर भएका टुर्स एन्ड ट्राभल्सहरूले मात्र यो पर्मिट बनाउन पाउने यो सिस्टममा तयार पारिएको छ। अब यो कुराले के फाइदा त भयो त भन्दाखेरि सिक्किमका व्यक्तिहरूले दुई पैसा कमाए, सिक्किमका गुरुजी, ड्राइभर, चालक दाजुभाइहरूले दुई पैसा कमाउन सक्नुभयो। कसरी भन्नुहुन्छ भनेदेखिलाई सिक्किमका दाजुभाइहरूले त दिल्लीमा गएर, कहाँ गएर टुरिस्ट बोलाएर ल्याउनु पर्दैन नि। 15,64,000 2025मा टुरिस्ट आएका थिए भनेपछि सबै सिक्किमका गुरुजी, चालक दाजुभाइहरूले उहाँबाट बोलाएर ल्याउनु भएको होइन होला यत्रो टुरिस्टलाई त।
काहीँ न काहीँ सिक्किम सरकारको हात छ, सिक्किम सरकारले पनि काहीँ न काहीँ काम गरिरहेको छ नि। हरेक कुरा देखाउँदा मात्र यो काम गर्यो भनेर विश्वास गर्नुभन्दा उचित के के काम गर्दैछ भित्रबाट भन्ने कुराहरू तपाईँहरू सबैले सबै कुरा सार्वजनिक नभएको पनि हुन सक्छ। अनि विभागले गर्ने काम र डिपार्टमेन्टले गर्ने काम र सरकारले गर्ने काम गरिरहनु भएको छ। यसमा दुई चारजना मान्छेहरूले सत्य नबुझी, तथ्य नबुझिकन त्यतिकै आवेशमा आएर तमासा पार्दैखेरि यो गलत हो, त्यो गलत हो भन्दै तपाईँहरूले मिसगाइड नहुनुहोस्, यो कुरामा अचम्भित नहुनुहोस्। तपाईँहरू सिक्किमिज भएर सोच्नु भएको छ भने, सिक्किमे भावना भएको छ भने, सिक्किमेको विचारमा सोच्नु पर्दाखेरि यो कुराहरूको बेनिफिट राम्रो छ। जस्तै यहाँनिर पैसा रुपियाँको कुरा गर्नु हुँदै थियो, 200बाट बढाएर 2000 बनाएको छ, 3000 बनाएको छ भन्ने कुराहरू गर्नुहुँदै थियो। जे गाडीहरूलाई, जुनै पनि जे गाडीहरू छ, जे नम्बर गाडीहरू भएकालाई चाहिँ 2000 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा छ। त्यसमा कतिजना आँट्छ त भन्दा सातजना आठजना कतिजना आँट्छ, म ड्राइभर होइन, त्यसले गर्दा त्यति राम्रो याद छैन। सातजना आठजना जति आँटे पनि त्यहाँनिर लु सातैजना आँट्यो भने पनि तपाईँहरूलाई जे गाडीमा सातजना आँट्छ भने 200 रुपियाँको दरले 7 2 1400 रुपियाँ हुन्छ। 1400मा सिधा 2000 तिर्नु भनेको छ भनेपछि 600 रुपियाँ मात्र बढी छ। तर त्यसमा सबै कुरा चाहिँ लोकल मान्छेले तिर्नुपर्छ भनेको छैन है, यहाँ बाहिरबाट आएका टुरिस्टहरूले तिर्नुपर्ने हो। तर यहाँ सबै कुरा 250, 200देखि 250 तिर्नु पर्ला बेसी न बेसी। त्यति तिर्दाखेरि चाहिँ समय बाँच्छ, समय पनि बाँच्दैछ, झमेलाबाट बाँच्नु हुँदैछ। हरेक ठाउँ चेकिङ मात्र हुँदैन, हरेक ठाउँ दग्दी पाइरहनु हुँदैन तपाईँहरूले। त्यो अनलाइन पर्मिट लिएर गइसकेपछि हरेक ठाउँ डकुमेन्ट्समा दग्दी हुँदैन। यहाँनिर बिचको दलाल गर्ने मान्छेहरू पाउनुहुन्न। यहाँ पर्मिटमा दलालहरू बिचबिचमा थिए, यहाँ पर्मिटमा भित्रभित्र कामहरू बिग्रिरहेको थियो। यहाँनिर धेरैवटा विभागले आफ्नो आफ्नो तरिकाले, विभागका आफ्ना आफ्ना व्यक्तिहरूले, कतिजना व्यक्तिहरूले भित्रभित्र घुसपेटीको काम गरिरहेका थिए। यस्ता सबै कुराहरूलाई सही लाउनका लागि चाहिँ विभागसँगै विभागका ठुल्ठुला मुख्य ओहदामा रहेका जस्तै पाठक साहब हुनुभयो, चिफ सेक्रेटरी साहब हुनुभयो, त्यहाँदेखि लिएर गएको डिजिपी सिक्किम हुनुभयो, सिक्किमका डिजिपी साहब अक्षय सचदेवा सर हुनुभयो इत्यादि यी व्यक्तिहरूले मिलेर चाहिँ सिक्किमको सिस्टमलाई अलिकति बलियो बनाऊ, सिक्किमका दाजुभाइहरूले दुःख नपाओस्, सिक्किम सरकारलाई नराम्रो नहोस् भनेर यो प्रकारको सिस्टम तयार पारेर गइएको हो। तर यहाँनिर बुझ्नु गलत छ। तपाईँहरूले नबुझिकन तपाईँहरू आवेशमा आएर तमासा गर्नुहुन्छ, तपाईँहरूले यो गलत भयो, त्यो गलत भयो भन्नुहुन्छ भनेपछि तपाईँहरूको मानसिक कहाँसम्मको छ? हरेक चिजलाई कालो देख्नुभयो भनेदेखिलाई हरेक चिजै कालै देख्नुहुन्छ तपाईँहरूले। हरेक कुरालाई तपाईँहरूले नेगेटिभले लिनुभयो भनेदेखिलाई तपाईँहरूलाई राम्रो कुरा पनि नराम्रै लाग्छ, तपाईँहरूको विश्वासमा छ। आज बोल्ने ती व्यक्तिहरूले भन्नुहुँदै थियो, म तपाईँहरूलाई यो कुराहरू फेरि गर्न चाहेँ। ती व्यक्तिहरूकोमा के प्रमाण छ एउटा कुरा त कि सिक्किममा प्राइभेटाइजै गरेको भन्ने के कुरा छ त? केही कुरा छैन। सिक्किमको जुन चाहिँ विभागमा छ, हेर्नुहोस्, कसैले भन्दै थिए हामी एसोसिएसनको भन्दै थिए, कसैले भन्दै थिए हामी एसोसिएसनबाट होइन भन्दै थिए। उहाँहरूको कुरा के पत्याउनु लु भन्नुहोस् त तपाईँहरू आफै। तर एउटा कुरा म के भन्न चाहेँ भनेदेखि तपाईँहरूले बोल्नुपर्छ, तपाईँहरूले आवाज उठाउनुपर्छ, तर तपाईँहरूकोमा तथ्य नभइकन कसरी बोल्नु हुँदैछ भन्ने कुरा यो तपाईँहरूलाई प्रश्न गरेँ। अनि म तपाईँहरूलाई यो जानकारी दिन चाहेँ, कुनै पनि यहाँ हेर्नुहोस्, कुनै पनि प्राइभेट खातामा पैसा हाल्नु पर्दैन। यहाँ अनलाइनमा गर्दाखेरि तपाईँहरूले कुनै पनि प्राइभेट खातामा पैसा हाल्नु पर्दैन, कुनै बाहिर पैसा पठाउनु पर्दैन। सिक्किम सरकारको खातामा पैसा हाल्नुपर्छ, सिक्किम विभागको खातामा पैसा हाल्नुपर्छ, तपाईँहरूले कुनै बाहिर पठाउनु पर्दैन। विशेष गरी यो सबै कुराहरूको लागि तपाईँहरूलाई म यो जानकारी दिन चाहेँ। तपाईँहरू भोलि जुन मनन केन्द्रमा भइरहेको जुन पनि यसको विवरण हरेक व्यक्तिहरूले तपाईँहरूले जानकारी पाउनुहुनेछ। गण्यमान्य व्यक्तिहरूकोबाट तपाईँहरूले यी कुराहरू जानकारी पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूलाई यो एउटा चुले निम्तो पनि म तपाईँहरूलाई गर्न चाहेँ। कसैले भन्छन् आइज नआइज, तपाईँहरू अन्यथा नलिनुहोस्। तपाईँहरू त्यसले गर्दाखेरि तपाईँहरू एउटा सिक्किमे भावना भएर आएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। गलत लाग्यो भनेदेखिलाई अर्को कुरा हो, तपाईँहरूले भन्न सक्नुहुनेछ। यदि गलतै नलागिकन तपाईँहरूले कुरै नबुझिकन गलत ठोर्याउन मिल्दैन।
First of all, good morning Toya रिजालज्यू। तपाईँले हिजोको हामीले गरेको विषय लिएर, हामीले उठाएको प्रश्नहरूको विषय लिएर तपाईँले केही कुराहरू राख्नु भएको छ भन्ने सुन्नमा आएको छ। मैले त्यसलाई भित्र गएर निहालेर हेरेको पनि छुइनँ। सुन्नमा आएको छ तपाईँले धेरै कुराहरू खडा गर्नुभएको छ अरे। यसको सठिक उत्तर दिनलाई चाहिँ सठिक उत्तर दिन चाहिँ म तपाईँलाई आज बेलुका तपाईँलाई म मेरै भिडियो मार्फत मेरै पेजबाट तपाईँलाई दिँदैछु। किन भन्दाखेरि अहिले नै म तपाईँलाई तपाईँको कतिवटा आन्सर दिनु मलाई मन लागेको थियो, तर म अहिले यस्तो जग्गामा छु जहाँ चाहिँ तपाईँको नेटवर्क पाउँदैन। म त्यस्तो जग्गामा प्रवेश गर्न गइरहेको छु। विशेष गरेर यो म छोटो लाइभ मार्फत, यो लाइभ भिडियो मार्फत म तोया रिजालज्यूसँग म तपाईँले उठाएको प्रश्नहरूको चाहिँ म सठिक जवाफहरू चाहिँ आज बेलुका तपाईँलाई पक्कै म दिनेछु है। मैले सुन्नुमा आएको छ तपाईँले धेरै कुराहरू उठाउनु भएको छ अरे। यसको सठिक जवाफ सुन्नको लागि तपाईँको कान खोलेर सुन्नुहोला। कति तपाईँ सही हुनुहुन्छ अनि हामी कति सही छौँ भन्ने चाहिँ आज बेलुकाको तपाईँलाई मेरो भिडियो मार्फत तपाईँलाई म जानकारी दिन चाहन्छु। र अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु। विशेष गरेर म तोया रिजालज्यूसँग तपाईँले उठाएको प्रश्न, हरेक प्रश्नहरू र तपाईँले उठाएको हरेक मुद्दाहरूको म एक एक तपाईँलाई त्यसको सठिक उत्तरहरू दिनेछु।